अध्यादेशको सवालमा विपक्षीहरूले आवाज उठाउँदै गर्दाखेरि सरकारले धमाधम अध्यादेश थप्दै गएको छ। हामी निरन्तर आवाज उठाउँछौँ र जनतालाई सुसूचित गर्छौँ, किन भन्दा सरकार संवैधानिक बाटोमा हिँड्नुपर्छ र विधिको शासन देशमा लागू हुनुपर्छ, हाम्रो माग त्यो हो। त्यसकारणले हामीले कुरा उठाउँदै गर्दा सरकारले अध्यादेश थप्दै गयो भने के गर्ने भन्ने कुरा हाम्रो कुरा होइन। हामीले त जनतालाई सुसूचित गर्ने हो, हामीले त संविधानको पक्षमा वकालत गर्ने हो। त्यसको परिणाम चाहिँ सरकारले नै भोग्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, विगतमा सरकारले अध्यादेश लिएर गल्ती गरे, तपाईँहरूले सोध्नु भएको प्रश्न र अहिले खास गरिकन सत्तारूढ दलका नेताले र सत्तारूढ दलले बोल्दै गरेको कुरा, विगतमा तिमीहरूले नि गल्ती गरे, हामी नि गल्ती गर्छौँ भने हो। विगतमा विधिको शासन भएन भनेपछि विधिको शासनको लागि जनमत प्राप्त गरेको हो नि त। त्यसकारणले विगतका अध्यादेशहरू कुन जायज थिए कुन नाजायज थिए भन्ने अहिले हामीले लामो समीक्षा गर्ने यो समय छैन। तर भर्खरैबाट जनताबाट निर्वाचित भएको दुई तिहाईको सरकार भएको सरकार, संसदमा दुई तिहाई भएको सरकारले संसदलाई छलेर अध्यादेश ल्याउनु चाहिँ कति जायज हो, हाम्रो प्रश्न त्यहाँ हो। यदि यो जायज हो भने अरबौं खर्च गरेर चुनाव किन गरेको? सुशीला नेतृत्वको सरकारमा बालेन नेतृत्वको सरकार परिवर्तन गरे भएन, उहाँहरू गर्न सक्ने अवस्थामा हुनुहुन्थ्यो नि त। त्यसकारणले संसदमा विधेयकै नल्याउने हो, सांसदहरूलाई भूमिकै नदिने हो भने यो निर्वाचन के का लागि? छिटो विकास गर्नु थियो त सुशीला कार्कीकै नेतृत्वको समय थपेर गरे भए हुन्थ्यो। त्यसकारण यो सबै तर्कहरू गलत छन्, यी कुतर्कहरू हुन्। कुतर्कले देश चल्दैन। अहिले उहाँहरूसँग सङ्ख्याको बल छ, सङ्ख्याको बलले सत्यलाई कहिले पनि छोप्न सक्दैन। सङ्ख्याको बलले दम्म देखाइयो भने त्यसको अन्तत उहाँहरू सकिने हो। त्यसकारणले यो जनताद्वारा अपेक्षा गरिएको केही होला, सुधार होला भन्ने अपेक्षा गरिएको सरकार गलत बाटोमा नजाओस् भन्ने हाम्रो शुभेच्छा पनि हो, खबरदारी पनि हो। हामी विरोधको लागि विरोध गरिराखेका छैनौँ, देश निर्माणको लागि प्राप्त जनमतको सदुपयोग होस् भन्ने हिसाबले हामीले कुरा गरिराखेका छौँ। यो कुरा राख्न चाहन्छु। सुकुम्बासी र अव्यवस्थित बसोबासको सम्बन्धमा हामी विपक्षी दलहरूको स्पष्ट धारणा छ। हामीले विगतमा पनि सुकुम्बासीहरूको समस्या समाधान गर्नको लागि सुकुम्बासीहरूलाई हामीहरूकै नेतृत्वमा सरकार हुँदा आवास पनि निर्माण भएका छन् र भूमि आयोग गठन गरेर सुकुम्बासीहरूको पहिचान गर्ने, अव्यवस्थित बसोबासहरू हटाउने प्रक्रिया पनि थालिएको थियो। विविध राजनीतिक अस्थिरताका कारणले ती पुरा हुन सकेनन्। त्यसकारणले त्यसैमा टेकेर सरकार अगाडि जान सक्छ नि त। हाम्रो भनाइ के हो भने अतिक्रमित भूमि खाली गर्नुपर्छ र नक्कली सुकुम्बासीहरूलाई हटाउनै पर्छ। राज्यले त अझै कारवाही पनि गरेको हुन्छ, पहिचान गरेर नक्कली सुकुम्बासी अथवा हुकुमबासी पनि भनिन्छ, तिनीहरूको पहिचान गरेर राज्यले कारवाही गरेको हुन्छ अतिक्रमित भूमिमा बसेको कारणले। तर वास्तविक सुकुम्बासीहरूको लगत सङ्कलन, पहिचान र उनीहरूलाई त्यहाँबाट व्यवस्थित ठाउँमा जीविकोपार्जनको आधारसहित कतै लगेर राख्दा त बस्छ नि त सुकुम्बासी, त्यो राखेर अनि अतिक्रमित भूमिहरू खाली गर्नु पर्थ्यो। अहिले जबरजस्ती हठात सेना पनि ब्याक सपोर्टमा प्रयोग गरिएको छ, सशस्त्र प्रहरी प्रयोग गरिएको छ, प्रहरी प्रयोग गरिएको छ। आन्दोलन गर्यो भने दीर्घकालीन हिसाबमा सरकारी सेवामा अयोग्य हुन्छ भनेर त्रास सृजना गरिएको छ र जनताको आवाजलाई सम्पूर्ण रूपमा विरोध गर्न पाउने, बोल्न पाउने सबै अधिकारहरूलाई तर्साएर निरङ्कुशता देखाएर अनि जबरजस्ती रूपमा तपाईँको बस्तीमा डोजर चलाइएको छ र अहिले विद्यार्थीहरू स्कुल भर्ना हुने बेला छ, कहाँ पढ्ने टुङ्गो छैन, सुत्केरीहरूको बिजोग छ, गर्भवती महिलाको बिजोग छ, बालबालिका र बुढाबुढीको बिजोग छ। यो प्रक्रियाप्रति हाम्रो आपत्ति हो। सरकारले प्रक्रिया सही गरेन भन्ने कुरा हो। सुकुम्बासी अव्यवस्थित बसोबास र सुकुम्बासी बस्ती अतिक्रमित भूमि त खाली गर्नै पर्छ, सुकुम्बासी समस्या समाधान गर्नै पर्छ। त्यसको लागि त हामी सरकारको साथमा छौँ, तर यो निरङ्कुशता के का लागि भन्ने हाम्रो प्रश्न हो।
शक्तिशाली सरकार छ, संसद बसेको छ, बीचमा बसेको पनि हो र बीचमा फेरि स्थगित पनि भयो, आह्वान पनि हो, पटक पटक स्थगित हुने, आह्वान हुने र यी बैठकहरू किन बसिरहेका छैनन् संसदका? त्यहीँ ल्याएर छिटो प्रक्रिया अवलम्बन गरेर कानुन बनाए त भइहाल्यो नि। एउटा पनि कानुन ल्याइएको छैन। निर्वाचन सम्पन्न भइसकेका यतिका दिन भए, संसद बसेको पनि यतिका दिनहरू भए, तर एउटा पनि नयाँ कानुन, नयाँ विधेयक चाहिँ संसदमा आउन सकेको छैन। तर भटाभट एकपछि अर्को गरिकन अध्यादेशहरू आउने जुन प्रक्रिया अगाडि बढ्यो त्यसप्रति हाम्रो आपत्ति होइन। सरकारको यो असंसदीय अलोकतान्त्रिक तौर तरिकाप्रति हाम्रो विरोध हो। हामी विरोध गर्छौँ, हामी असहमति प्रकट गर्छौँ, यो लोकतान्त्रिक तरिका भएन भन्छौँ। सरकारलाई संसद हिजै हामीले भनिसकेका छौँ कि संसदको आह्वान गर, संसद बसाऊ, त्यसपछि विधेयक ल्याऊ, पारित गरौँ। दबाब हाम्रो होइन, त्यस्तो दबाब दिने कुरै आउँदैन। सम्माननीय राष्ट्रपतिज्यू समक्ष हामीले अनुरोध र आग्रह गरेका हौँ। संसद छल्ने काम भयो, संसद निर्वाचन सम्पन्न भयो, सरकार आइसक्यो, संसद पनि बसिसक्यो, तर त्यो प्रक्रिया अगाडि बढ्न सकेका छैन। किन? निकट भविष्यमा नीति कार्यक्रम पनि ल्याउने होला, बजेट पनि ल्याउने होला, त्यसका लागि पनि समय घट्किसकेको छ, धेरै समय जरुरी छ, त्यहाँ छलफल गर्न जरुरी छ, सरकार के अरे जनताका समस्याहरू उठाउन जरुरी छ। त्यसो भएको हुनाले हामीले अनुरोध र आग्रह मात्रै गरेका हौँ। होइन, अध्यादेश त मैले अघि भनिहालेँ, कति बेला अध्यादेश लिएर आउने, के प्रयोजनका लिएर आउने र ती प्रयोजनहरू सम्पन्न भइसके। यस्तो हो कुरा। कुरा कसो हो भने यो सम्मानित सर्वोच्च अदालतबाट पनि निर्णय भइसकेको निर्णित विषय हो। त्यसो भएको हुनाले यो चाहिँ असंवैधानिक, यो कार्यकर्ता भर्ती गर्ने, के गर्ने के गर्ने यस्तो खालको कुरा होइन। हेर्नुहोस्, हिजो एउटा प्रक्रियासम्म ढङ्ग चिजहरू आए, भए, गरिए, सर्वोच्चले पनि मान्यता दिएको कुराहरू हुन्। त्यसो भएको हुनाले अब तपाईँलाई लाग्यो कार्यकर्ता भर्ती गर्ने कुरा, अब कति कार्यकर्ता भर्ती भएका छन्, कति विज्ञ विशेषज्ञहरू छन्, कति प्रक्रिया पुरा गरेर आएका विज्ञहरू छन्, त्यसमा चाहिँ छ नि कुराहरू।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।